नमस्ते गाइस, हजुरहरूलाई फेरि पनि जाना नाना भ्लग्स गान्तोक सिक्किम देउरालीबाट welcome गर्दैछु गाइस। आज चाहिँ मेरो सन्डे हो, हलिडे हो है। अनि म आज चाहिँ तपाईँलाई बिफ मोमोको रेसिपी देखाउन लागिरहेछु है। अनि रेसिपी सँगसँगै मुकबाङ पनि गर्नेछु। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला गाइस। मैले अघि सबै त्यो बनाउँदै गर्दाखेरि चाहिँ लाइट नभएको कारणले गर्दा त्यो बनाउँदै गरेको चाहिँ देखाउन सकिनँ गाइस। अनि तपाईँहरूले चाहिँ अब मैले के के रेडी गरेको छु गाइस, म तपाईँहरूलाई देखाउने छु। हवस्, म सँगसँगै हेर्नुहोस् ला। त गाइस, के के रेडी भएको छ, अघि लाइट गएकोले गर्दाखेरि बनाउँदै गरेको चाहिँ देखेँ होइन। म फर्स्ट तपाईँलाई देखाउँदैछु, यो चाहिँ बिफ है को तपाईँको किमा हो। बिफमा तपाईँको के लाग्छ भने प्याज, अदरक है, हरियो धनियाँ, अनि मासु त भइहाल्यो है, अनि स्वाद अनुसारको नुन। त्यो चाहिँ तपाईँहरूलाई मैले अघि म्यास गर्दै गरेको चाहिँ देखाउन सकिनँ गाइस, लाइट गएकोले गर्दा। अन्त अब यसमा छ, अब सल्ट भनिहालेँ, अनि अदरक भनिहालेँ, सबै भनिहालेँ है गाइस। अन्त अलिकति तेल लगाएको छु रिफाइन, अनि त्यहाँदेखि तपाईँको अलिकति हुचिङ लगाएको छु, कतिजनाले खानुहुन्न होला है। अनि यो चाहिँ तपाईँको यो फाइनल लुक्स हो मेरो। आँटा अनि मैदा, आँटा अनि मैदा चाहिँ किन गर्छु भने गाइस, ग्यास हुँदैन, पेट अलिक खराब हुँदैन, कलर चाहिँ नराम्रो आउला, तर अलिकति हेल्थको पनि केयर गर्नुपर्छ गाइस। अनि यो चाहिँ हो तपाईँको तिलको अचार, तिलको अचार डल्ले लगाएर डल्ले। अब मक्टु यहाँ यसरी राखेको छु। र तपाईँलाई गाइसहरू, नानाले बनाउँदै गर्दा पनि देखाउनेछ, अनि बनाइसकेर पाक्दै गर्दा पनि देखाउने छु। अनि के कस्तो हुन्छ, नानाले कस्तो बनायो, कतिको मिठो भयो, अनि खाएर पनि देखाउने छु गाइस। त्यति बेलासम्मको लागि इन्तजार गर्नुहोला गाइस। अब म मोमोको लागि सुप बनाउनु लागेको छु। यो चाहिँ मासुको सुप, बिफको सुप हो, यो हड्डीहरू छ है। अनि यो सबै मैले पकाइसकेर अलिकति पाकिसकेपछि चाहिँ मजाले सुप बनाउने छु। फेरि माथिबाट यो गाजर लाउँछु, अनि टमेटो, अनि माथिबाट फेरि तपाईँको यो सोप लाउँछु। यो सोप चाहिँ एकदम राम्रो हो, के अरे जिउहरू दुख्दा पनि खानु। अब म गाइस, म पकाउनु सुरु गर्छु है। सुप कसरी बनाउँछ जानु नानाले हेर्नु होला गाइस। अब म तपाईँको यहाँ तेल हाल्दैछु गाइस। फर्स्टमा चाहिँ यहाँ अलिकति तेल हाल्नुपर्छ गाइस, ठिकैको हाल्नुपर्छ, किनभने त्यहीबाट उयो आइहाल्छ होइन गाइस। अब तपाईँको म लाउँदैछु है तपाईँको है। अब चाहिँ लाउनुपर्छ हामीले यो पाँचफोरन तपाईँको गाइस, पाँचफोरन, पाँचफोरन लगाएँ है। त्यहाँदेखि यो चाहिँ तपाईँको ज्वानो। सुपमा साह्रो मिठो हुन्छ, म चाहिँ यसरी पकाउँछु है गाइस। यसरी अलिकति हल्लाइदिनुपर्छ। अनि तपाईँको बेसार, नेपालीमा बेसार, हल्दी, हल्दी लाउँदैछु गाइस। अनि अलिकति कलरको लागि चाहिँ मैले फुड अलिकति कलर लगाएको छु है गाइस। यसरी लाउँदैछु। अनि यसरी लगाएर चाहिँ तपाईँको चलाएर चाहिँ तपाईँको अब चाहिँ यो जुन चाहिँ अदुवा लसुनको पेस्ट लाउनुपर्छ होइन गाइस। अनि चाहिँ अदुवा लसुनको पेस्ट लगाएर यसरी फेरि चलाएर चलाउनु पर्यो, यसरी चलाउनु पर्यो गाइस है। अनि त्यहाँदेखि तपाईँको अब हेर्नुहोस् है गाइस, मैले यहाँ चलाउँदैछु, चलाउँदैछु गाइस। अब चाहिँ मैले यहाँ लगाएँ मैले मिटको हड्डी, यो सुपमा राम्रो हुन्छ गाइस। यहाँनिर लाउँदैछु। त्यो चोइटा चोइटा भएको हुन्छ कि अड्किन्छ भनेर म यसलाई चाहिँ अलिक आउट गर्दैछु ल चोइटाहरूलाई चाहिँ गाइस। एकछिन हेर्नुहोस् है। यहाँ गाइस, यहाँ गाइस लाउँदैछु, लाउँदैछु। यसलाई चाहिँ अब मजाले चलाइदिनुपर्छ गाइस, मजाले चलाउनुपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ? मोमो मात्रै खानुभन्दा चाहिँ मोमोसँग चाहिँ सुप खानु राम्रो हो। सुप चाहिँ म यसरी बनाउँछु गाइस हो। गान्तोकमा आज अलिक जाडो जाडो पनि छ। अन्त यसलाई चाहिँ पुरा अब भुट्यो, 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 भुट्यो है।
भुट्यो भुट्यो भुट्यो, अन्त त्यहाँदेखि मजाले यसको पानी सुक्छ। पानी सुकिसकेपछि चाहिँ गाइस त्यहाँदेखि चाहिँ पानी लगाएर चाहिँ हामीले सिटी लाउनुपर्छ। यहाँ हेर्नुहोस्, म फेरि सरी गाइस, मैले नुन लाउनु बिर्सेछु। स्वाद अनुसारको नमक लाउनुपर्छ गाइस, स्वाद अनुसारको नमक। नमक लायो गाइस, हेर्नुहोस् है, नमक लायो, चलायो, यसरी चलायो। यो चाहिँ मेरो सुप बनाउने, यो मिटको सुप बनाउने आइडिया। अस्ति चाहिँ मैले भेजको सुप बनाएको थिएँ, भेजको अन्डाको है, को पिसोहरू लगाएर गाइस। अनि आज चाहिँ यो मेरो, मैले अब हुनु त म आफै सकेको होइन, मैले बनाएको सुप चाहिँ सबैले मन पराउनुहुन्छ है। यो ज्वानोहरू, अदुवा लसुन ज्वानो, यो तपाईँको यो लास्टमा लगाएपछि जिउहरू दुखेको पनि राम्रो हुन्छ अरे, राम्रो हुन्छ है, फ्लेभर राम्रो आउँछ। ल गाइस, यो अब यो गर्दैछ। अनि तपाईँको लास्टमा यो मजाले फ्राइड हुन्छ नि, त्यहाँदेखि तपाईँहरूलाई देखाउनेछु ल गाइस। गाइस, अघि मैले पाँचफोरन, ज्वानो, अदुवा लसुन लाएर उयो गरेको थिएँ। अब फाइनल्ली यो मजाले सरसरी भयो। अब चाहिँ गाइस म यो माथि टमाटर लाउँदैछु, टमेटो, टमाटर, गोलभेडा है गाइस। अनि गोलभेडा लाएर चाहिँ यसरी चलाइदिनुपर्छ, तपाईँले चलाइदिनुपर्छ। यसरी चलायो है, चलायो। यिनीहरू अरू त म हो, गाजरहरू चाहिँ लास्टमा हो चलाउनुपर्छ। हेर्नुहोस् है गाइस, यो चाहिँ अब गाइस यतिको भयो। टमाटरहरू पनि अब मजाले बिलिँदैछ, मेल्ट हुँदैछ है गाइस। हेर्नुहोस् है, अझै चलाउँदैछु, मजाले चलाउनुपर्छ। त्यहाँदेखि चाहिँ अब चाहिँ म यसलाई पानी कति हाल्नुहुन्छ तपाईँहरूले होइन, म चाहिँ यसरी यति हालेँ, आधी जग हालेँ, किनकि बेसी हाल्यो भने सिटी लागेर पुरा तपाईँको उम्लेर पोख्छ कि। यो अहिले अलिक सिटी लागिसकेपछि चाहिँ तपाईँको यो गाजर लाउने बेला चाहिँ सिटी खोलेपछि चाहिँ फेरि पानी लाउँदा हुन्छ हो गाइस। अब म यसको ढकनी लाउँछु है। अब पानी लगाएँ, यसरी मैले चलाइदिएँ है गाइस। अलिकति पानी थप्छु ल म गाइस, अलिकति पानी थप्छु, अलिकति उयो छ कि, अलिकति पानी थप्छु गाइस। यतिको थपेँ। अनि अलिकति मजाले चलाइदिनुपर्छ। त्यो गर्दाखेरि चाहिँ टमेटो यसको है मजाले सुकाउँछ। लास्टमा चाहिँ गाजर, त्यहाँदेखि सोप लाउनुहोस्। अब मैले यसलाई बन्द गरेँ। अब बन्द गरेँ, यसलाई म 4-5 सिटी लाउँछु, त्यहाँदेखि बादमा गाजर लाउँछु, त्यहाँदेखि फाइनल्ली यसको सुपको लुक्स तपाईँहरूलाई देखाउनेछु। ओके गाइस, अब फेरि फाइनल्ली अब यो मोमो बनाउनु रेडी हुँदैछ गाइस। हेर्नुहोस्, यी मोमोको किमा यहाँ यो बेलेर रेडी हुँदैछ गाइस। अब बनाउनु लागेको छौँ। आज चाहिँ मलाई साथ सपोर्ट दिनुहुने साथीहरू पनि हुनुहुन्छ गाइस। ल, अब तपाईँलाई मेरो सुप पनि हुन आँट्यो, सिटी बजेको सुन्नु। ल है गाइस, अब यी मोमो बनाउनु अब रेडी भयो। गान्तोकमा बत्ती अलिक गएकोले गर्दाखेरि यो चाहिँ इमर्जेन्सी लाइट हो। यहाँ रोटी बेल्दैछन्। अब यहाँ हेर्नुहोस्, यी मोमो चाहिँ अस्तिको भन्दा चाहिँ दामी छ डिजाइन। यो चाहिँ मेरो जटरले बनाउनु भएको। यहाँ हेर्नुहोस्, बनिँदैछ। आज चाहिँ साथ सपोर्ट दिने हुनुहुन्छ है मलाई गाइस। ल, म अब मेरो सुपको पनि फाइनल राउन्ड तपाईँहरूलाई देखाउन लागेको छु। गाजर लगाएर राखेको छु। ल गाइस, ओके, पाकिसकेर म स्टिम हुँदै गर्दा पनि देखाउँछु, त्यहाँदेखि खाने बेला। ल गाइस, अलमोस्ट तपाईँको सुप रेडी भयो। मैले यी गाजर पनि लाएँ है, अनि माथिबाट यो तपाईँको सोप लगाएको छु। अब अलमोस्ट रेडी भयो, अब खानुपर्छ। हेर्नुहोस् गाइस, गाइस, अब म फाइनल्ली मेरो मोमो स्टिम भएको देखाउँदैछु, हेर्नुहोस् त गाइस। आज चाहिँ डिजाइन छ है, मेरो छोरीले बनाएको, मभन्दा दामी बनाउँछ। र अब सबै फाइनल्ली भइसक्यो गाइस। अब खाने बेला म भन्छु के कस्तो छ। ओके गाइस, हेर्नुहोस् फर्स्ट बाइट, यो चाहिँ बिफ मोमो। म टेस्ट गरेर भन्छु ल गाइस। मोमो मिठो, टेस्टी, 10 अपन 10। अब सुप टेस्ट गर्दैछु गाइस। आज गान्तोक सिक्किममा चाहिँ पुरा जाडो चढेर पानी, अघि हुरी बतास आएर झन्डै लग्यो जानु नानालाई। Wow, super. अब सुप पनि मिठो भएछ। हेर्नुहोस् न गाइस, तपाईँहरूलाई मन पर्यो? मेरो डटरको डिजाइन हो, म त त्यति बनाउनु जान्दिनँ है, उहाँले बनाउनु भएको। Thank you Mary and Nil. यो चाहिँ भन्छ फ्यामिली बन्डिङ, फ्यामिली सपोर्ट। साथमा मेरो कोक पनि छ। तपाईँहरूले मुकबाङ आएन आएन भन्छ है, अब अस्ति भेजको गरेको थिएँ। मोमो तपाईँहरूलाई कस्तो लाग्छ? मेरो चाहिँ अलवेज फेभरेट, जेको पनि मोमो चाहिँ फेभरेट हो गाइस। तपाईँको यो सुप लगाएको भिन्दै फ्लेभर टेस्ट, गाजर। क्युट मोमो गाइस। नानाको जतिवटा भिडियो तपाईँहरूले मन पराइदिनु भइरहेको छ है। Thank you. म त खानु पनि ऱ्यान्डम खान्छु गाइस। अस्ति मेरो बिग फ्यानहरूले भन्नुभयो, स्क्रिप्टेड हुँदैन मेरो, जहाँ भेट्छ त्यही मेरो बनाइहाल्ने हो, अन the स्पटै भइहाल्छ मेरो, जे जस्तो होस्। डान्सदेखि सबै कुरो तपाईँहरूले मन पराउनु भयो। मैले बनाएको सुप चाहिँ जेको पनि होस् सबैले मन पराइदिन्छ। वाउ, तिलको अचार झन् टेस्टी डल्ले खोर्सानीसँग। तातो तातो सुप चाहिँ सानो मिठो। Thank you guys, तपाईँहरूले यति बेलासम्म मोमोको रेसिपी स्टार्टिङदेखि पाकिन्जेलसम्म अनि खाइन्जेलसम्म हेरिदिनु भयो, नानालाई साथ सपोर्ट दिनुभयो। फेरि पनि राम्रो राम्रो मुकबाङ अनि कन्टेन्ट लिएर आउनेछु। Thank you so much, love you all.